आज है हामी क्रामाकपा श्रमिक सङ्गठन दार्जीलिङ तराई डुवर्स चिया कमान मजदुर युनियनको पक्षबाट दार्जीलिङ सहरमा पोस्टरिङ गऱ्यौँ। यसको मूल उद्देश्य चाहिँ के छ भनेदेखि 25 जुन 1955 साल मार्गरेट स्टोभ चियाबारीमा हाम्रा चियाबारीको मुद्दाहरू विषय लिएर, विशेष गरी त्यस बखत चियाबारीको श्रमिकहरू कामको रिटायर भएपछि है, काम गर्न नसक्ने भएपछि कमानबाट निकालिन्थ्यो, हट्टाबार प्रथा भन्थ्यो त्यसलाई। त्यो हट्टा बार प्रथा बन्द गर्नुपर्छ अनि सुत्केरी खर्च दिनुपर्छ, 3 महिना बराबरीको रोजी तलब बराबरीको बोनस दिनुपर्छ, अनि तराई डुवर्सको जस्तै पहाडमा पनि रोजी वृद्धि गर्नुपर्छ भन्ने यस्ता मागहरू लिएर त्यसबेला 25 जुन 1955 सालमा आन्दोलनरत श्रमिकहरू, आन्दोलन गरिरहेका श्रमिकहरूलाई पुलिस र प्रशासनले निर्ममतापूर्वक गोली चलाएर है 6 जना श्रमिकहरूलाई त्यहाँ मारिदिएका थिए। उक्त श्रमिकहरूमा 14 वर्षको काली लुम्बु थियो है, मौली शोभा राईनी थियो गर्भवती, अनि कान्छा सुनुवार, जितमान माझी, अमृतमाया कमिनी है, अनि पदमलाल कामी। अनि यिनीहरूलाई मारिसकेर पछि यहाँनिर दार्जिलिङमा धेरै ठुलै झमेला भएको छ है, भएको इतिहास छ। अनि 144 धारा लगाएर उनीहरूको लासलाई यता ल्याउनु पनि नदिएको इतिहासहरू छ। यहाँका पनि दार्जिलिङ सहरका पनि हाम्रा वरिष्ठ बुद्धिजीवीहरू है जेल पसेको कथाहरू छ। उक्त इतिहासले नै गर्दाखेरि आज श्रमिकहरूले पनि आफ्नो शिर ठाडो पारेर हिँड्न सकिरहेको छ अनि कतिवटा सुख सुविधाहरू कम्ती धेर थोर भए पनि प्राप्त गर्न सकेको छ। तर आज गएर उक्त श्रमिकहरूलाई भुलेको छ सबैले। आज यो जुन ऐतिहासिक आन्दोलन छ, यो आन्दोलनलाई चाहिँ श्रमिकहरूले आफ्नो निधारमा बाँधेर राख्नुपर्ने आन्दोलन हो, छातीमा राख्नुपर्ने आन्दोलन हो। किनकि उक्त आन्दोलनको देनले गर्दा नै आज हामी केही मात्रामा भए पनि सहुलियतहरू पाएका छौँ र उक्त देनलाई कदर गर्दै हामी यसपालि दार्जिलिङमा एउटा जनसभा गरिकन, चोक बजारमा जनसभा गरिकन आगामी 25 तारिकको दिन है दार्जिलिङमा जनसभा गरिकन श्रमिक दिवस पालन गर्ने जमर्को गरेका छौँ है। यसको निम्ति प्रोसेस चलिरहेको छ है, अनि हामी गर्नेछौँ र उक्त जनसभालाई केन्द्र गरेर नै आज हामीले पोस्टर टालेका छौँ। अनि सबैलाई आह्वान गर्दछौँ कि हाम्रो जति पनि शाखाहरूका साथीहरू छन्, उनीहरूले सबैले नै 25 तारिकको दिन दार्जिलिङ सहरमा 11 बजीदेखिको, 11 बजीभन्दा अगाडि आएर 11 बजीदेखिको जनसभामा एटेन्ड गरिदिने है। अनि उक्त शहीदहरूलाई साँचो श्रद्धाञ्जली दिनको निम्ति सरकारलाई पनि हामी माग गर्दछौँ कि त्यो दिन चाहिँ कमसेकम 25 जुनको दिन एक दिन भए पनि एउटा सरकारी छुट्टी घोषणा गरिदिए सरकारले है, श्रमिकहरूले एउटा त्यो दिन वास्तवमै शहीदहरूलाई श्रद्धाञ्जली दिन पाउने थिए। तर आज त्यो भइरहेको छैन। र आजको जुन वर्तमान स्थिति छ त्यसमा पनि अब यो मिनिमम वेज हेर्नुहोस्, 2014 देखिको अहिलेसम्म लडाइँ गर्दा गर्दा पनि प्राप्त गर्नु सकेको छैन। पर्जापट्टाको इस्युहरू त्यस्तै छ, धेरैवटा बगानहरू बन्द भएर गएको छ, जुन बगानहरूलाई खोल्ने जमर्को अहिलेसम्म गरेको छैन है। यो सबै कुरोको निम्ति पनि आगामी दिनमा यो एकत्रित श्रमिक आन्दोलन बिना केही पनि हुँदैन है। र त्यो आन्दोलनको, एकत्रित श्रमिक आन्दोलनको बाटो चाहिँ 25 जुन 1955 सालको जुन आन्दोलन छ, त्यो आन्दोलनले श्रमिकहरूलाई देखाएको छ। र उक्त दिनलाई हामी एकदम चियाबारीको इतिहासमा भनौँ, पहाडकै इतिहासमा एउटा श्रमिकहरूमा चेतना जागेको यो दिन भन्छौँ है। त्यो दिनलाई हामी कदर गर्दै र आगामी 25 तारिकको दिन हामी जनसभा गर्नेछौँ। उक्त जनसभालाई नै केन्द्र गरेर आज हामीले बजारमा पोस्टरिङ गरेका छौँ। धन्यवाद।
यो हो एसजी न्युज।